17 वर्षको उमेरमा मण्डली स्थापित गरिसक्नुभएको हामीसँग यङ पास्टर हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद, मेरो गड च्यानलको यस अफिससम्म बोलाएर स्वागत गर्नुभयो, यसमा बहुतै खुसी लागेको छ।
आजभोलि के गर्दै हुनुहुन्छ?
अहिले सेवकाईकै दौरानमा छु। हाम्रो नेपालमा 3वटा मण्डलीहरू छ। विशेष गरी चाहिँ 17, तपाईँले भन्नुभएको जस्तै 17 वर्षकै उमेरदेखि म सेवकाईमा छु। अहिले म उमेरले 30 वर्ष पुग्यो, अझै पनि म सेवकाईको दौरानमा छु। धेरै कुराहरू परिवर्तन भइरहेको छ।
हजुर, यङ हुनुहुन्छ, जवान हुनुहुन्छ।
हजुर हजुर,
जवानमा पास्टर सेवकाई गर्ने, मण्डलीको हेरचाह गर्ने, गोठालोको सेवकाई गर्ने यङमा कति गाह्रो छ?
तपाईँले एकदमै राम्रो प्रश्न सोध्नुभयो। विशेष गरेर तपाईँ बिब्लिकल्ली जानुहुन्छ भने सामुएलको कुरा हेरौँ, उहाँले चाहिँ जवान अवस्थामा बोलावट पाएको कुराहरू छ। त्यस कारणले गर्दाखेरि अब समय र परिस्थितिले कुन अवस्थामा प्रभुलाई बोलाउनुहुन्छ यो कुरा थाहा भएको कुरो होइन, किनभने त्यो त परमेश्वरको भरमा छ।
सानैदेखि बच्चा।
अब मोसालाई चाहिँ तपाईँको 40 वर्षसम्म कुरिराख्नु पऱ्यो सेवकाई प्राप्त गर्नको लागि भने चाहिँ म चाहिँ अब 17 वर्षमा चाहिँ परमेश्वरले बोलाउनु भयो अनि म चाहिँ परमेश्वरको काममा लागेँ। त्यसमा विभिन्न दर्शनहरू छ, त्यो दर्शनहरूको आधारमा मैले परमेश्वरको बोलावटको महसुस गरेँ। अनि त्यस प्रकारले सेवकाई गर्दा एकदमै आफ्नो जीवनमा टर्निङ पोइन्ट नै अनि ब्रेक थ्रु नै सबै किसिमको चाहिँ परिधि नै परिवर्तन भएको मैले महसुस गरेको छु।
हामीले ऐन अफलाइनमा पनि कुरा गऱ्यौँ।
हजुर
हजुर, त्यो सिलसिलामा एउटा पोइन्ट जोड्न चाहन्छु, एउटा विषयवस्तु जोड्न चाहन्छु। नेपालमा जुन प्रकारको आत्मिक गरिबी साथसाथै आर्थिक गरिबीको एउटा रेखामुनि छौँ, जुन उस्किनुपर्ने, जुन त्यहाँबाट स्वतन्त्र हुनुपर्ने, त्यो नेपालमा जुन रूपमा हुनुपर्ने त्यो रूपमा भएको छैन।
हजुर, एकदमै
अब तपाईँ यसमा अलि बिब्लिकल रूपमा र बाइबल रूपमा पनि तपाईँले यस विषयलाई उठान गरिसक्नु भएको छ।
हजुर।
यसमा तपाईँको धारणा के छ?
अब 2 कोरिन्थी 8:9 पदले स्पष्ट लेखेको छ, ख्रीष्ट येशू गरिबीमा आउनुभयो, उहाँ त धनी हुनुहुन्थ्यो, उहाँ गरिबीमा आउनुभयो ताकि उहाँको गरिबीबाट तिमीहरू परिपूर्ण हुन सक भनेर लेखिएको छ।
धनी हुन सकेन पनि लेखेको छ।
सक भनेर लेखिएको छ। त्यसै कारणले गर्दा प्रभु येशू ख्रीष्टले त हाम्रो गरिबीको श्रापै मेट्न आउनुभएको। जस्तो हामी हेर्छौँ भने जुन किसिमले चाहिँ हामीले स्त्री मार्फतबाट पुरुषले चाहिँ एउटा एक प्रकारको फल, नखानु हुने फल चाहिँ खाइदियो, त्यसबाट हाम्रो श्रापको शरीरमा प्रवेश त भइसक्यो। त्यस कारणले गर्दा त्यो पाप क्षमा हुनको निम्ति येशू ख्रीष्ट बलिदान हुन आउनुभएको। अब प्रभुले चाहिँ अब यो जमिनको कुराहरूको छ, माटोको कमाइले खानुपर्ने कुराहरू छ, एकदमै एक्सेसिभ प्रेसरको प्रेसरको प्रेसरमा मानव जीवन यसरी जिएको कुराहरू इतिहासमा हामी हेर्न सक्छौँ। अनि त्यस कारणले गर्दाखेरि यो बिब्लिकल्ली नै येशू ख्रीष्ट स्वयं चाहिँ गरिबीको श्राप मेटाउनको निम्ति उहाँ चाहिँ आउनुभएको हो।
नै आउनुभयो।
उहाँ डुटमा जन्मिनु भएको, उहाँ चाहेको भए त ठुलो ठुलो राजमहलमा जन्मेर लग्जरियस लाइफ जिउन सक्नुहुन्थ्यो। यद्यपि उहाँ परमेश्वर भए पनि उहाँ गरिबीको कोखमा आउनुभयो ताकि उहाँको गरिबीबाट हामीलाई प्रशस्त तुल्याउनको लागि हो। त्यस कारणले गर्दा अहिले हामी देख्छौँ नेपाल देशमा धेरै प्रकारको आर्थिकहरू मण्डलीहरूमा उतार चढावहरू देखिन्छ। हामी विश्वासीहरूले चाहिँ एकदमै अघोषित रूपमा एउटा पीडाको महसुस गर्दै हिँडिरहेको हामी देख्छौँ। हामी जयमसी गरेको देख्छौँ। उहाँहरूको विचारहरू, उहाँको फिलिङ्सहरू, उहाँको सर्कमस्ट्यान्सेसहरू, परिधिहरू बेग्लै किसिमको छ। आर्थिक जन्जेलमा झेलिरहेको कारणले गर्दा यो कुरा हुनुपर्छ। तपाईँले भन्नुभएको जस्तै तपाईँको एउटा सुन्तलाको बोटबाट सुन्तलै उम्रिन्छ। त्यसकारण हामी श्रापित मानिस हो। हाम्रो पुर्खाहरू श्रापित थिए। नेपाल देशले धेरै नै अपराध गरेको कुराहरू छ। हाम्रो पिता पुर्खाले धेरै अपराध गरेको कुराहरू, कतिौँ कालान्तर समयसम्ममा हामी कति अपराधहरू गरी पठायो होला। त्यो अपराधहरू क्षमा माग्नुपर्छ।
पाप भन्न खोज्नु हो कि अपराध?
त्यो पाप अपराधहरू चाहिँ क्षमा माग्नुपर्छ। अनि जब येशू ख्रीष्ट आउनुभयो, हाम्रो पाप क्षमा दिन उहाँ तयार हुनुहुन्छ। तर एउटै कुरा, येशू ख्रीष्टको नाममा त्यो जेनेरेसनल कर्सहरू चाहिँ हामीले ब्रेक गर्नुपर्छ। यो चाहिँ हाम्रो वंशानुगत पापहरूलाई चाहिँ तोड्नुपर्छ। त्यसपछि चाहिँ हाम्रो आर्थिक सम्पन्नता आउँछ भन्ने कुराहरू चाहिँ मैले महसुस गरेँ।
यो तपाईँले वंशानुगत पापहरूलाई तोड्ने त भन्नुभयो, तर कसरी तोड्ने?
अब जस्तो उदाहरणको लागि एउटा विश्वासीको लागि सबै कुराहरू थाहा हुन सक्छ, तर त्यो कुरा थाहा हुन सक्छ। मैले भनिहालेँ तपाईँलाई, मैले आफ्नो जीवनमा महसुस गरेको कुरा अहिलेको समयसम्म 30 वर्षसम्मको एउटा प्रकारको आफ्नो चाहिँ जुन प्रकारको रिसर्च र स्टडीबाट पत्ता लगाएको कुरा चाहिँ हरेक कुराहरूमा समस्या अनि आफूले त्यो पाएको परिवर्तन कुराहरू मैले तुलना गरेर हेर्दाखेरि तपाईँले प्रत्येक बिहान प्रत्येक बेलुका जोसुकै तपाईँहरू हुनुहुन्छ, तपाईँ हामी परमेश्वरमा हामीले चाहिँ पिता पुर्खाबाट गरेको अपराधको लागि क्षमा मागेको हुँदैन। हामीले सोचेको हुन्छ र आफूले आफ्नो पापमा क्षमा मागेको हुन्छ। अनि त्यति महत्त्वपूर्ण कुरा छ वंशानुगत पाप मेट्नु, ती महान कुरा नै हामीले चाहिँ गरेको छैन। अथवा त्यो चाहिँ जेनेरेसनल कर्सको लागि ब्रेक गर्नको लागि चाहिँ हामीले पश्चातापको प्रार्थना चाहिँ हामीले गरेको हुँदैन।
भनेपछि पुर्खाको सम्पत्ति खाने होइन, जस्तै हजुरबाउ जिजी हजुरबाले कमाएको अनि त्यसपछि फेरि बाउले सञ्चय गरेको लगायत छोरछोरी नाति नाति खान मिल्ने, त्यो चाहिँ त्यो अलि मिलेन भन्न खोज्नुभएको यस्तै हो।
खाने, हजुर, मिल्ने। पिता पुर्खाबाट हामीले हो, हाम्रो पिता पुर्खाबाट आइरहेको सम्पत्ति चाहिँ हामी सबै भागीदार भइरहेका छौँ, हामी खाइरहेका छौँ। तर त्यो चाहिँ पिता पुर्खाबाट आएको वंशानुगत श्राप पनि त त्यसरी नै फ्लो भएर आउँछ, त्यसको चाहिँ हामी भागीदार हुन्न त? हामी अवश्य भागीदार हुन्छ। त्यसै कारण एउटै कुरा, येशू ख्रीष्टको नाममा त्यसलाई तोड्नुपर्छ। त्यसलाई तोड्यो भने गरिबीको श्राप मेट्न सकिन्छ। परमेश्वर त महान परमेश्वर हुनुहुन्छ। उजाड स्थानमा तपाईँले देखिहाल्नुभयो, मन्ना खुवाउनु, चट्टानबाट पानी निकाल्नुभयो आगमवक्ता मोशा मार्फतबाट, त्यस्तो आश्चर्य काम गर्नुभयो। अनि मरुभूमिमा पानी निकाल्न सक्नुहुने परमेश्वर, अदृश्य ठाउँमा दृश्य कुरा निकाल्न सक्नुहुने परमेश्वर, उहाँ महान परमेश्वर हुनुहुन्छ। अनि तपाईँ हाम्रो जीवनमा त त्यो कुरा त सजिलै सजिलै हाम्रो आर्थिक प्रशस्तताको कुरा छ। यदि हामीले हाम्रो लेभल कतिको छ, हामीले त्यो ब्रेक थ्रु चाहिँ हामीले चाहिँ एक प्रकारको जेनेरेसनल ब्रेक चाहिँ जेनेरेसनल कर्सको चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ, तोड्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हामी आशिषित हुन सक्छौँ। म तपाईँलाई उदाहरण दिन्छु। जस्तो उदाहरणको निम्ति हामी देख्छौँ, हाम्रो विश्वासीहरूले हामी देखिरहेछौँ, जस्तो तपाईँले आर्थिक कुराकै कुरा गर्नुहुँदा, जस्तो यहाँनिर खेत छ, त्यो खेतको धान चाहिँ यो मिलमा ल्याएर कुट्ने अनि यहाँ बसेर खाने भन्ने एउटा आधार छ। तर परमेश्वर त्यस्तो आधारको परमेश्वर होइन। परमेश्वर त महान परमेश्वर हुनुहुन्छ कि मरुभूमिमा पनि मन्ना दिनुहुने परमेश्वर हुनुहुन्छ, मरुभूमिमा पानी निकाल्न सक्नुहुने परमेश्वर हुन्छ। अनि परमेश्वरले कुनै पनि आधार चाहिँदैन। त्यसै कारण हामी परिधिमा रहेर, हाम्रो ब्याकग्राउन्डमा रहेर सोचिरहेछौँ। हाम्रो ब्याकग्राउन्ड गरिब छ, त्यसकारण हामी गरिब हुन्छौँ। हाम्रो नेपाल देश गरिब छ, त्यसकारण हामी गरिब हुन्छौँ। हाम्रो पारिवारिक स्ट्रक्चर छैन। यस्तो प्रकारको
पूर्वाग्रही।
पूर्वाग्रही भएर सेन्स अफ प्रेजुडिस चाहिँ हाम्रो ब्रेनभित्र स्टोर भएर बसेको छ। त्यो कुरालाई चाहिँ वास गर्नको लागि एउटै उपाय छ, जेनेरेसनल कर्सहरूलाई चाहिँ ब्रेक गर्नुपर्छ। तब हाम्रो नेपाल देश शक्तिशाली प्रशस्त देश हुन सक्छ। हामी विश्वासीहरूले आर्थिक प्रशस्तताको महसुस गर्न सक्छौँ। जस्तो हामी हेर्छौँ भने इसहाक याकुबको परमेश्वर चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। उहाँहरू सम्पन्न थिए, हामी पनि सम्पन्न हुन्छौँ।
इजरायल मरुभूमि भएको देश हो, उसले कति फड्को मारिसक्यो, हामी कति पछाडि छौँ।
हो, कुरा त्यहीँनिर छ।
अब हाम्रो भूमिमा, नेपाली भूमिमा अब उर्वर भूमिदेखि लगायत विभिन्न कुराहरू छ, स्रोत र साधन छ।
हजुर,
त्यसलाई चाहिँ केही छ, बाइबलले केही कुरा भन्छ यस्ता स्रोत र साधनलाई प्रयोग गर्ने, कसरी गर्ने भन्ने विषयमा?
त्यो त स्पष्टै देखिरहेको छ, स्पष्टै देखिरहेको छ। अब परमेश्वर महान परमेश्वर हुनुहुन्छ, हामी आदर खोज्छौँ होइन, तर परमेश्वरले त हामीले प्राकृतिक स्रोत साधनले पनि भरिपूर्ण बनाइसक्नु भएको छ।
छ।
त्यो भइका पनि सकेको छैन, त्यो भइकन पनि हामी प्रशस्त हुन सकेको छैन। आज पनि मानिसहरूको हृदयमा तपाईँ हेर्नुहुन्छ भने एक प्रकारको समस्या, एक प्रकारको चिन्ता, निराश, फिक्री, त्यही पनि विशेष गरी आर्थिक कुराको चिन्ताहरू छ। नाइजेरियाको एउटा पास्टरले भनेको कुरा मलाई याद आउँछ प्रेमित्रहरू।
हजुर।
उहाँ पास्टर क्रिस ओलेखिया हुनुहुन्छ, उहाँ चाहिँ विश्व सुसमाचार यात्रामा लाग्नु भएको छ। अर्को 150 मिलियन डलरको धनी एकजना बिसप डेभिड ओएडिपो भन्ने हुनुहुन्छ, उहाँहरूको भनाइ सुन्दा मलाई एकदम गर्व महसुस हुन्छ। उहाँहरूले भन्नुहुन्छ, हुन त अफ्रिकन राष्ट्र त श्रापित राष्ट्र हो, मरुभूमि हो, उहाँहरूको वंशानुगत रूपमा श्राप छ। अफ्रिका त्यसै पनि एकदम डिजार्ट ठाउँ हो।
सुक्खा ठाउँ हो।
शैतानले त जहिले पनि हामीले त समस्यामा ल्याउन कोसिस गरिरहेको छ। अनि त्यसमध्येमा पनि तपाईँको त्यहाँनिर चाहिँ उभिने विश्वासीहरू चाहिँ कस्तो छन्, आर्थिक रूपमा चाहिँ यति चाहिँ तपाईँको चाहिँ सम्पन्न हुनको लागि प्रार्थना गर्नुहुन्छ। उहाँ प्रत्येक दिन उहाँहरू प्रत्येक दिन चाहिँ जेनेरेसनल कर्सहरू ब्रेक गर्नुहुन्छ येशूको नाममा। येशूको नाममा त्यसो गरेपछि उहाँहरू सम्पन्न महसुस हुन्छ। उहाँले भनेको एउटा कुरा मलाई याद आयो, यदि अफ्रिका चाहिँ मरुभूमि नभएको भए र यदि अफ्रिका चाहिँ मरुभूमिमा नभएको भए र चाहिँ हाम्रो यो जातिगत पाप चाहिँ अरू जातिको भन्दा चाहिँ कम पाप भएको भए विश्वको एक नम्बर धनी देश नाइजेरिया हुने थियो होला। त्यसकारण त्यो विश्वास हेर्दा हामीले त्यहाँबाट पनि हामी केही सिक्न सक्छौँ।
नाइजेरियाबाट।
नेपाल त नाइजेरियाभन्दा धेरै फरक परिवेशमा उभिरहेको छ, स्रोत साधन छ,
हो। प्रचुर मात्रामा छ त्यो पनि।
प्रचुर मात्रामा छ, तर पनि प्रशस्तता छैन। त्यसै कारणले यहाँनिर हामी देख्छौँ कि हाम्रो जीवनमा त्यही कुराहरू छ।
हुन्छ
वंशानुगत पाप चाहिँ ब्रेक भएको छैन, कर्सहरू चाहिँ ब्रेक भएको छैन भन्ने कुरा
हुन्छ, यो महत्त्वपूर्ण समयको लागि र महत्त्वपूर्ण तपाईँको वाक्यांश जसले हाम्रा पाठकहरूलाई, हामीलाई, हाम्रा श्रोताहरूलाई केही सिक्नुहुनेछ र हामीले केही गर्नेछौँ।
हजुर।
फेरि पनि हामी यस्ता संवादहरू र देशलाई र राष्ट्रलाई र मण्डली कसरी बलियो बनाउँछ भन्ने विषयमा म तपाईँसँग संवाद गरिबस्नेछु। आजलाई छोड्छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद।